सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 पुरी टोलमा केही दिन अगाडि भएको भीषण आगलागीबाट एक घर परिवारको सम्पूर्ण लत्ता कपडा खाद्यान्न तथा बसोबास गर्ने घर समेत जलेर नष्ट भएको छ।
कुछो रहल ना?
कुछो नहि रहलै, सीधा सब
सुनै छी कनि एकर आर्थिको अवस्था कमजोर छै।
निठ्ठा गरीब लोग छै तऽ कतौ कुछो नहि छै, तऽ अवस्था खराब छै।
ए, आर्थिक अवस्था कमजोरे छै ने। ए, यो घरमा एक पकड़लकै रह।
अभी तऽ डहि गेलै, अगर छाई लगेलकै
ए, ई घरे रे पुरे?
पूरे घरे रे, सब डहि गेलै।
उ एना के ओतऽ धरि घरे।
सभी घरे।
ओतऽ तक पुरे घर रे।
गाउँपालिका के दमकल एलै तब बुझलकै।
ए, बारुण यन्त्रले समयमा त मुझेलकै। सुनै छियै उ लत्ता कपडा खाद्यान्न सामान सब
कतौ कुछो नहि, जानटा बचलै बा बहुत बड़का बात भए गेलै, जानोटा बचि गेलै आओर कुछो नहि बचलै, सब डहि गेलै।
कथी नाम रहे एकर घर पर?
अशोक यादव।
बच्चो सब देखै छियै छोटे छोट छै।
है, बच्चा सब कनि कनि 4-5 टा बच्चा सब छै।
4-5 टा बच्चा छै छोटे छोट।
छोटे छोटे पाँच टा।
हेर्न सक्नुहुनेछ यो सुनसरीको लौकही पुरी टोलमा अशोक यादव, जुन कि केही दिन अगाडि उहाँको घरमा आगलगी भएर घरमा रहेका सम्पूर्ण लत्ता कपडा खाद्यान्न लगायत सम्पूर्ण जलेर नष्ट भएको छ र उहाँको आर्थिक अवस्था पनि कमजोर रहेको छ। अहिले उहाँहरू त्यही घरमा एकदमै कष्ट, एकदमै यहाँ हेर्न सक्नुहुनेछ, यहाँ सामानहरू पनि केही यहाँ जोगाउन सकेको सामानहरू राखेका छ भने सबै जलेर नष्ट भएको छ। आर्थिक अवस्था पनि उहाँको कमजोर रहेको छ। ससाना 5जना नानी बाबुहरू उहाँको घर परिवारमा रहेको छ र यसै विषयमा सुनसरी कोशी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शोभित नारायण यादवजीले तत्काल उहाँलाई केही राहत होस् भनेर चामल, तेल, खाद्यान्न, के अरे विभिन्न किसिमका दाल मसलाहरू, विभिन्न किसिमका सामग्रीहरू उहाँहरूलाई केही दिनको लागि राहत होस् भनेर केही सामग्रीहरू उहाँहरूलाई हस्तान्तरण गर्नुभएको छ घरमै लगेर। र वास्तवमा भन्ने भने उहाँको अवस्था निकै नै नाजुक रहेको छ र उहाँलाई सरकारवालाहरूले सहयोग गर्नु पनि अति नै आवश्यक देखिन्छ। र यो आगलागीबाट उहाँको त्यहाँसम्म उहाँको घर रहेको थियो, हेर्न सक्नुहुनेछ, 3 कोठाको घर रहेको थियो, सबै घर जलेर नष्ट भएको छ। यता केही बचेको छैन, उहाँको केही रहेको छैन। यता पछाडिसम्म घर थियो, घरमा आगलागीबाट उहाँ निकै नै पीडित भएको छ। यति बेला सम्बन्धित सरकारवालाहरूको ध्यान जाओस्, तत्काल केही राहत होस् भनेर कोशी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शोभित नारायण यादवको नेतृत्वमा उहाँलाई चामल, तेल, भुजा, केही मरमसला र केही अन्य सामग्रीहरू उहाँहरूलाई तत्कालको लागि राहत होस् भनेर मात्रै हस्तान्तरण गरिएको छ। एकर